हेलो एभ्रिवन, आजको भिडियोमा हामी न्युज पेपर आर्टिकल लेख्न सिक्नेछौँ। यदि तपाईहरु एसईई बोर्ड इक्जामको तयारी गरेर बस्नुभएको छ भने विशेषतः यो भिडियो तपाईहरुकै लागि तयार पारिएको हो। तर तपाईहरु यदि अन्य कुनै इङ्ग्लिस इक्जाम जसमा न्युज पेपर आर्टिकल लेख्न सोधिन्छ त्यसको तयारी गरेर बस्नुभएको छ भने यो भिडियो पुरा हेर्नुभयो भने इक्जाममा तपाईलाई पक्कै पनि मद्दत मिल्नेछ। क्लास 9 र एसईई को केसमा हामीलाई न्युज पेपर आर्टिकल क्वेसन पेपरको क्वेसन नम्बर 8, जसलाई हामी फ्री राइटिङ सेकेन्ड भनेर बुझ्ने गर्छौँ, त्यसमा चाहिँ सोध्ने गर्छ। फ्री राइटिङ सेकेन्ड भनेको त्यही सेक्सन जसमा हामीलाई एसे, पर्सनल लेटर, इमेल, त्यसै गरी डायरीहरू, बुक अथवा फिल्म रिभ्यूहरू लेख्न सोध्ने गर्छ। हामीले अन्य टपिकहरू कसरी, हामीले अन्य राइटिङ टास्कहरू कसरी समाधान गर्ने भनेर योभन्दा अगाडिका भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। आजको भिडियोमा चाहिँ हामी न्युज पेपर आर्टिकल कसरी लेख्ने भन्ने विषयमा डिस्कस गर्नेछौँ। सो यदि इक्जाममा हामीलाई न्युज पेपर आर्टिकल लेख्न सोध्यो भने कसरी लेख्ने त, त्यो कुरा सिक्ने नै छौँ हामी। त्योभन्दा पहिला न्युज पेपर आर्टिकल भनेको के हो, यो कुरामा तपाईँहरू धेरैजना झुक्किने भएकाले यो भनेको के हो भन्ने कुरा पनि बुझिहालौँ। A newspaper article is a piece of writing published in a newspaper. So newspaper article भनेको नामबाटै क्लियर छ, न्युज पेपरमा पब्लिस गरिने एउटा पिस अफ राइटिङ हो that gives organized information about an event, issue or topic. यसले चाहिँ हामीलाई कुनै एउटा टपिकको बारेमा, कुनै इस्युको बारेमा, कन्टेम्पोरेरी इस्यु, बर्निङ इस्युको बारेमा, इभेन्ट जो चाहिँ भर्खरै भएको छ, रिसेन्टली ह्यापन्ड इभेन्टहरूको बारेमा अर्गनाइज्ड इन्फर्मेसन दिने काम चाहिँ एउटा न्युज पेपर आर्टिकलले गर्छ। It is mainly factual but depending on the type of the article it may also include the viewer's point, explanation, opinion, analysis, criticism and view point. So यो भनेको मेनली फ्याक्चुअल नै हुन्छ। हामीले न्युज पेपरमा पब्लिस गरिने जुनसुकै आर्टिकलहरू विशेष गरी फ्याक्टहरूमा डिपेन्ड भएर लेख्ने गर्छौँ। तर न्युज पेपर आर्टिकलमा चाहिँ हामीले आफ्नो राइटरको एक्सप्लेनेसनहरू इन्क्लुड गर्न सक्छौँ, ओपिनियनहरू त्यो इस्युमा, त्यो टपिकमा, त्यो इभेन्टमा, त्यस्तै एनालाइसिस, आफ्नो पर्सनल एनालाइसिस अथवा पब्लिक एनालाइसिसहरू पनि इन्क्लुड गर्न सक्छौँ। त्यस्तै क्रिटिसिजम, आलोचनाहरू त्यो टपिकमा, त्यस्तै र भ्यू पोइन्टहरू, पब्लिकको भ्यू पोइन्ट पनि त्यसमा इन्क्लुड गर्न सकिन्छ। त्यस्तै राइटरको भ्यू पोइन्ट पनि हामीले एउटा न्युज पेपर आर्टिकलमा इन्क्लुड गर्न सक्छौँ। Its purpose is to inform or guide the public in clear and readable way. यसको उद्देश्य, पर्पोज भनेको चाहिँ के हो भन्दा पब्लिकलाई कुनै एउटा विषयमा गाइड गर्नु, इन्फर्मेसनहरूको साथमा गाइड गर्नु क्लियर र रिडेबल वेमा, यो भनेको न्युज पेपर आर्टिकलको पर्पोज हो। अब तपाईँहरू धेरैजना झुक्किने एउटा टपिक भनेको के हो भन्दा न्युज स्टोरी र न्युज पेपर आर्टिकलमा चाहिँ तपाईँहरू धेरैजना झुक्किनुहुन्छ। योभन्दा अगाडि हामीले एउटा न्युज स्टोरी राइटिङ कसरी गर्ने भनेर भिडियो पब्लिस गरेका थियौँ। त्यसमा पनि हामीले भनेका थियौँ तपाईँहरू चाहिँ न्युज पेपर आर्टिकल र न्युज स्टोरीमा धेरैजना झुक्किनु भएको हुन्छ। यसै त हामीलाई न्युज स्टोरी भनेको सर्ट राइटिङ सेक्सनको सर्ट क्वेसनमा सोध्ने गरिन्छ, मतलब वर्ड लिमिट भनेको थोरै हुन्छ। तर न्युज पेपर आर्टिकल भनेको लङ 200 वर्ड्सको वर्ड लिमिटमा सोध्ने भएकाले यसबाट पनि तपाईँहरू अलिक क्लियर हुन सकिहाल्नुहुन्छ। तर यसको मेन डिफ्रेन्स भनेको के हो त्यो पनि बुझिहालौँ। कन्टेन्टमा डिफ्रेन्स के हुन्छ, न्युज पेपर आर्टिकल र न्युज स्टोरीको कन्टेन्टमा के डिफ्रेन्स हुन्छ भन्दा न्युज स्टोरी भनेको टोटल्ली फ्याक्चुअल हुन्छ, only facts about recent event, भर्खरै भएको कुनै घटना छ त्यो घटनामा जस्तै बस एक्सिडेन्टहरू भयो, प्लेन एक्सिडेन्टहरू भयो, त्यस्तै अन्य कुनै इभेन्टहरू भयो, घटनाहरू भयो भने त्यसको फ्याक्टहरू what, when, where, how यस्ता खाले क्वेसनहरूको जवाफ आउने गरी ओन्ली फ्याक्ट्स इन्क्लुड गरेर हामीले न्युज स्टोरी लेख्ने गर्छौँ भने न्युज पेपर आर्टिकलमा चाहिँ न्युजहरू हुन्छ, न्युजहरू त इन्क्लुड गरिन्छ नै, अर्थात् भर्खरै भएको घटनालाई हामीले एउटा न्युज आर्टिकलमा इन्क्लुड गर्छौँ, तर त्यसमा तपाईँहरूको ओपिनियन हुन्छ, रिभ्यूहरू हुन्छ, फिचरहरू हुन्छ। यो भनेको कन्टेन्टको डिफ्रेन्स हो न्युज स्टोरी र न्युज पेपर आर्टिकलमा। त्यस्तै ओपिनियनमा के डिफ्रेन्स हुन्छ भन्दा न्युज स्टोरीमा चाहिँ कुनै पनि ओपिनियन, राइटरको कुनै पनि ओपिनियन लेख्न मिल्दैन। यो भनेको basic rule of news writing नै हो, त्यसमा तपाईँले आफ्नो ओपिनियन चाहिँ इन्क्लुड गर्न पाउनुहुन्न, टोटल्ली फ्याक्चुअल चाहिँ न्युज स्टोरी हुनुपर्ने हुन्छ। त्यस्तै न्युज पेपर आर्टिकल भनेको राइटरको ओपिनियनहरू include opinion depending on the type. यदि ओपिनियन लेख्ने खालको टाइपको न्युज पेपर आर्टिकल हो भने तपाईँले त्यहाँ आफ्नो ओपिनियनहरू, एनालाइसिसहरू इन्क्लुड गर्न सक्नुहुन्छ। त्यस्तै न्युज स्टोरीको पर्पोजमा डिफ्रेन्स के छ, न्युज स्टोरीको पर्पोज भनेको to quickly inform about what happened, के भएको हो भनेर क्विकली इन्फर्म गर्न, जानकारी दिन चाहिँ हामीले न्युज स्टोरी लेख्ने गर्छौँ। पब्लिकलाई कुनै एउटा घटनाको बारेमा जानकारी दिन, क्विकली जानकारी दिन न्युज स्टोरी लेख्छौँ। सर्ट हुन्छ विशेष गरी न्युज स्टोरी भनेको। त्यस्तै न्युज पेपर आर्टिकल भनेको अलि लेन्दी हुन्छ, लङ हुन्छ। त्यही भएर हामीलाई इक्जाममा पनि न्युज स्टोरी भनेको अलि कम वर्ड लिमिट्समा, कम मार्क्सको क्वेसनमा सोध्ने गरिन्छ भने न्युज पेपर आर्टिकल चाहिँ अलि लामो एन्सर हुने 200 वर्ड्सको वर्ड लिमिटमा एसईको केसमा अलि 8 मार्क्सको लागि सोध्ने गरिन्छ। सो न्युज पेपर आर्टिकलको काम भनेको पब्लिकलाई टु इन्फर्म गर्ने, गाइड गर्ने, एक्सप्लेन गर्ने, कुनै एउटा टपिकको बारेमा कमेन्ट गर्ने त्यो टपिकमा, त्यो भनेको न्युज पेपर आर्टिकलको पर्पोज हो। अब फर्म्याट, हामीलाई इक्जाममा न्युज पेपर आर्टिकल लेख्न सोध्यो भने कस्तो फर्म्याटमा चाहिँ एन्सर लेख्ने हो भन्ने कुरा डिस्कस गरिहालौँ। फर्म्याट बुझेपछि तपाईँलाई जुनसुकै क्वेसनहरू, जस्तो जुनसुकै टपिकमा क्वेसन सोध्यो भने पनि यही फर्म्याटको आधारमा एउटा क्लियर एन्सर लेखेर राम्रो मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो न्युज पेपर आर्टिकल हामीलाई इक्जाममा लेख्न सोध्यो भने एन्सरमा हामी सुरुमा त्यो जुन टपिक हामीलाई दिएको हुन्छ क्वेसनले, त्यो टपिकको हेडलाइन लेख्छौँ। हेडलाइन चाहिँ सिम्पल्ली त्यही क्वेसनमा दिएको टपिकलाई तपाईँले हेडलाइनको रूपमा पनि युज गर्न सक्नुहुन्छ अथवा सर्ट, क्याची र क्लियर अन्य कुनै हेडलाइनहरू युज गर्न सक्नुहुन्छ। टेल्स the main point, त्यो आर्टिकल के को बारेमा लेखेको हो भन्ने मेन पोइन्ट चाहिँ हेडलाइनले नै डिस्कस गर्ने हो। त्यस्तै बाइलाइन लेख्छौँ हामी। बाइलाइन भनेको न्युज पेपर आर्टिकलहरू, न्युज पेपरमा पब्लिस गरिने आर्टिकलहरूमा कमनली युज हुने एउटा वर्ड हो। बाइलाइन भनेको त्यसमा who wrote the news article, कसले चाहिँ त्यो न्युज आर्टिकल लेखेको हो, नेम अफ the writer चाहिँ हामीले बाइलाइनमा लेख्ने गर्छौँ। इक्जाम्पलको लागि बाई रमेश शर्मा भनेर यसरी हामीले बाइलाइन युज गर्छौँ। अब यो बाइलाइन चाहिँ हामीले न्युज पेपर आर्टिकलमा एक्ज्याक्टली कहाँनिर लेख्ने हो भन्ने चाहिँ इक्जाम्पलबाट क्लियरली नै बुझ्नुहुनेछ। त्यस्तै डेट लाइन लेख्छौँ हामी। अब डेट लाइनमा चाहिँ स्पेसल्ली प्लेस र डेटलाई सँगै लेख्ने गरिन्छ न्युज पेपर आर्टिकलहरूमा। सो यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ 5 December 2025 भनेर यसरी हामीले डेट लाइन लेख्न सक्छौँ एउटा न्युज पेपर आर्टिकलमा। त्यस्तै अब हाम्रो मेन बडी पार्ट सुरु हुन्छ। बडी पार्ट भनेको योभन्दा अगाडि हामीले एउटा एस्से राइटिङको भिडियो च्यानलमा पब्लिस गरेका छौँ। सो न्युज पेपर आर्टिकलको बडी पार्ट भनेको पनि एस्सेको बडी पार्ट जस्तै हुन्छ। अब कसरी एस्सेको जस्तै हुन्छ भन्ने कुराको लागि यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो लिड अथवा इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ। एस्सेमा पनि हामीले इन्ट्रोडक्सन प्याराग्राफ नै भनेका थियौँ, तर यस न्युज पेपर आर्टिकलमा र एस्सेमा के फरक हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि बुझ्दै जानुहुनेछ। सो लिड प्याराग्राफ अथवा इन्ट्रोडक्सन प्याराग्राफमा हामी 2 अथवा 3 सेन्टेन्समा चाहिँ एउटा जुन टपिकको बारेमा हामीले न्युज आर्टिकल लेख्न लागेको हो त्यसको इन्ट्रोडक्सन दिन्छौँ। इन्ट्रोडक्सन भन्दैमा त्यसको डेफिनेसन दिने चाहिँ होइन, हामीले एस्सेमा चाहिँ त्यसको डेफिनेसनहरू दिन्थ्यौँ भने यसमा इन्ट्रोडक्सन भनेको अब के भइरहेको छ त रिसेन्टली वर्ल्डमा त्यो टपिकको बारेमा, जस्तै संसारमा इन्भाइरोमेन्टल पोल्युसनको बारेमा हामीले एउटा न्युज आर्टिकल लेख्न गइरहेका छौँ भने के छ त कन्डिसन संसारमा इन्भाइरोमेन्टल पोल्युसनको भन्ने कुराको एउटा ब्रिफ इन्ट्रोडक्सन चाहिँ दिने गर्छौँ विथ ब्याकग्राउन्ड इन्फर्मेसन। हाम्रो लिड प्याराग्राफमा त्यही नै हुन्छ हाम्रो। त्यस्तै यसले चाहिँ gives the most important information first भन्छ। म इम्पोर्टेन्ट इन्फर्मेसनहरू दिने काम भनेको लिड प्याराग्राफ अथवा इन्ट्रोडक्सन प्याराग्राफले गर्छ। इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ हाम्रो एकदम नै क्याची हुनुपर्छ, जसले गर्दा इक्जामाइनरको ध्यान चाहिँ तान्न सकियोस्। त्यस्तै अब हाम्रो बडी प्याराग्राफ हुन्छ। यसैमा पनि हामीले इन्ट्रोडक्सन प्याराग्राफपछि बडी प्याराग्राफहरूकै बारेमा डिस्कस गरेका थियौँ। बडी प्याराग्राफमा चाहिँ हामीले अब डिटेल्सहरू, मेन डिटेल्सहरू भनेको बडी प्याराग्राफमा आउँछ। यो बडी पार्टमा, सरी बडी प्याराग्राफमा आउने कन्टेन्टहरू भनेको details of how it happened, यदि कुनै एउटा रिसेन्ट ह्यापनिङको बारेमा न्युज आर्टिकल लेख्न जानुभएको छ भने कसरी भयो भन्ने कुरा इन्क्लुड गर्न सक्नुहुन्छ। त्यस्तै ब्याकग्राउन्ड इन्फर्मेसनहरू, त्यसको त्यो टपिकको ब्याकग्राउन्ड इन्फर्मेसनहरू इन्क्लुड गर्न सक्नुहुन्छ। त्यस्तै इफेक्ट्स, इम्प्याक्ट्स अर रियाक्सन्स, अब त्यो टपिक, त्यो जुन टपिक छ जस्तै इन्भाइरोमेन्टल पोल्युसनको के कस्ता इफेक्टहरू छन्, इम्प्याक्टहरू छन्, रियाक्सन्सहरू छन्, यो कुराहरू चाहिँ तपाईँले बडी पार्टमा इन्क्लुड गर्न सक्नुहुन्छ। त्यस्तै डिफरेस्टेसन अफ नेपालको बारेमा एउटा न्युज आर्टिकल लेख्न सक्यो भने डिफरेस्टेसनले के कस्ता इफेक्टहरू पारेको छ, के कस्ता इम्प्याक्टहरू पारेको छ, त्यसमा के कस्ता रियाक्सन्सहरू छन् भन्ने कुरा चाहिँ हामीले बडी प्याराग्राफमा इन्क्लुड गर्न सक्छौँ। त्यसमा तपाईँहरूको एनालाइसिस, ओपिनियनहरू इन्क्लुड गरिने भनेको पनि बडी प्याराग्राफमा नै हो। Any actions taken by the authorities, यदि त्यो टपिकमा, त्यो इस्युमा यदि कुनै एथोरिटिजहरूले कुनै एक्सन्सहरू लिएको छ भने जानकारीको लागि, पब्लिक इन्फर्मेसनको लागि त्यो कुराहरू पनि तपाईँले बडी प्याराग्राफ्समै खुलाउन सक्नुहुन्छ। विशेष गरी मेन त कन्टेन्टहरू आउने भनेको बडी प्याराग्राफहरूमा नै हो। दुई तिनवटा अथवा हाम्रो एन्सर कति लेन्थमा लेख्नुपर्ने छ त्यही अनुसार हाम्रो दुई तिनवटा प्याराग्राफमा बडी प्याराग्राफहरू आउने गर्छन्। त्यसपछि अब हाम्रो कन्क्लुडिङ प्याराग्राफ आउँछ। कन्क्लुडिङ प्याराग्राफ भनेको कन्क्लुजनको हुन्छ। अब कन्क्लुजनमा हामीले एस्सेमा जस्तै अब त्यो टपिकको फाइनल अपडेट दिने काम गर्छौँ, फ्युचर स्टेप्सहरू, अब भविष्यमा त्यसमा त्यो इस्युमा, त्यो टपिकमा त्यो जुन इभेन्ट भएको थियो अथवा जुनसुकै घटनाहरू भएको थियो त्यसको फ्युचरमा त्यसको कुनै एउटा प्रब्लमेटिक टपिक हो भने त्यसको प्रिभेन्सनको लागि कस्ता फ्युचर स्टेप्सहरू लिन सक्छौँ भन्ने कुराहरू हामीले फ्युचर स्टेप्सहरू इन्क्लुड गर्न सक्छौँ। वार्निङ्सहरू, जस्तै इन्भाइरोमेन्टल पोल्युसनको बारेमा हामी न्युज आर्टिकल लेख्न जाँदैछौँ भने वार्निङ्सहरू दिनु पऱ्यो गभर्मेन्टहरू अथवा इन्टरनेसनल्ली हामीले के कस्ता एक्सन्सहरू लिनुपर्ने हो भन्ने कुराहरूको लागि एक्सन्सहरू दिनु पऱ्यो, सरी वार्निङ्सहरू दिनु पऱ्यो। त्यस्तै एक्सपेक्टेड आउटकम्सहरू, त्यो इस्युले चाहिँ हाम्रो फ्युचरमा कस्ता एक्सपेक्टेड आउटकम्सहरू आउनेछन् भन्ने कुरा चाहिँ हामीले अपडेट दिन सक्छौँ। त्यस्तै यसमा भनेको सजेसन्सहरू, सुझावहरू दिएर पनि हामीले एउटा कन्क्लुजन लेख्न सक्छौँ। यहाँ इन्क्लुड भएको रहेनछ, तर मेन भनेको हाम्रो यसमा सजेसन्सहरू, सुझावहरू चाहिँ हामीले कन्क्लुडिङ प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। अब हामी एउटा इक्जाम्पल हेरौँ। इक्जाममा हामीलाई न्युज पेपर आर्टिकल लेख्न सोध्यो भने कस्तो फर्ममा लेख्न सोधिन्छ र त्यसको एन्सर हामीले कसरी लेखेर राम्रो मार्क्स पाउने हो भन्ने कुराको लागि एउटा इक्जाम्पल हेरौँ। हामीलाई पहिले सोधिएको क्वेसन नै इक्जाम्पलको रूपमा लिइएको छ। यहाँ क्वेसन छ, write a newspaper article on environmental pollution in about 200 words। यस्तै 2074 अथवा 75तिर एसईई बोर्ड इक्जाममा सोधिसकेको क्वेसन हो यो। हामीलाई इन्भाइरोमेन्टल पोल्युसन भन्ने टपिकमा 200 वर्डको वर्ड लिमिट्समा एउटा न्युज पेपर आर्टिकल लेख्नुपर्नेछ। सो हामीलाई एसईईको केसमा चाहिँ 200 वर्ड्सको वर्ड लिमिटमा 8 मार्क्सको लागि सोध्ने गरिन्छ। त्यस्तै अन्य इङ्ग्लिस इक्जामहरूमा यदि 10 मार्क्सको लागि 300 वर्ड्सको वर्ड लिमिटमा न्युज पेपर आर्टिकल लेख्न सोधियो भने हामीले लेख्ने तरिका सेम नै हो। हामीले बडी प्याराग्राफमा अन्य एक दुईवटा अरू एक्स्ट्रा प्याराग्राफहरू लेख्न सक्छौँ, अथवा हामीले त्यही सेम प्याराग्राफ नम्बर अफ प्याराग्राफ्समै इन्ट्रोडक्सन प्याराग्राफको लेन्थ अलिक बढाइदिन सक्छौँ। त्यस्तै अन्य प्याराग्राफहरूको लेन्थ चाहिँ अलिक बढाएर लेख्यौँ भने लेख्ने तरिका उस्तै नै हो हाम्रो न्युज पेपर आर्टिकल लेख्ने, मात्र word limits number of marks चाहिँ फरक हुने हो। सो अब हाम्रो एन्सरतर्फ जाउँ। इन्भाइरोमेन्टल पोल्युसन भन्ने टपिकमा हामीलाई 200 वर्ड्समा न्युज पेपर आर्टिकल लेख्नुपर्नेछ। हामीले हेडलाइन दियौँ, our cities are drowning in pollution भनेर। यसरी मैले एउटा हेडलाइन चाहिँ लेखेको छु। तपाईँहरूले सिम्पली इन्भाइरोमेन्टल पोल्युसन भनेर मात्रै पनि हेडलाइन लेख्न सक्नुहुन्छ। यो बिच भागतिर हामीले लेख्ने गर्छौँ। त्यसपछि अब बाइलाइन हुन्छ, बाई स्टाफ रिपोर्टर, जुन न्युज एजेन्सीले यो न्युज आर्टिकल पब्लिस गरेको हो त्यसको स्टाफ रिपोर्टरबाटै लिखित हो यो आर्टिकल चाहिँ। त्यसपछि अब हाम्रो एड्रेस लाइन, डेट लाइन हुन्छ, काठमाडौँ 7 December 2025, यो भनेको हाम्रो डेट लाइन हो। अब हाम्रो मेन प्याराग्राफ अर्थात् इन्ट्रो प्याराग्राफ सुरु हुन्छ। यहाँ हाम्रो इन्ट्रो प्याराग्राफमा के कुराहरू लेखेको छ, environmental pollution has likely become one of the biggest threats to our cities and health. अब यदि यसै लेख्न भनेको भए तपाईँले इन्भाइरोमेन्टल पोल्युसन भनेको के हो भन्ने कुराबाट सुरु गर्नुहुन्थ्यो। तपाईँहरूलाई अन्य मैले युट्युबमा केही भिडियोहरू हेरेको, त्यसमा केही मिसइन्फर्मेसन कस्तो दिएको छ भन्दा इन्भाइरोमेन्टल पोल्युसनको एसेमा जस्तै गरेर इन्भाइरोमेन्टल पोल्युसनको डेफिनेसनबाट लेख्न सुरु गरेको पाइन्छ। तर 200 वर्ड्सको वर्ड लिमिट हुँदै गर्दा तपाईँहरूले त्यस्तो कुराहरू इन्क्लुड गर्नुभयो भने मेन कुराहरू लेख्नुपर्ने जुन विषयहरू हो त्यो कुरा चाहिँ तपाईँ लेख्न छुटाउनुहुन्छ। त्यही भएर तपाईँहरू पहिला यसरी लेख्न सक्नुहुन्छ, environmental pollution has likely become one of the biggest threats to our cities and health. यो भनेको यसले के जनाउँछ भन्दा इन्भाइरोमेन्टल पोल्युसन भनेको अहिलेको रिसेन्टली हाम्रो संसारको लागि एउटा बिगेस्ट थ्रेट हो, बिगेस्ट प्रब्लम हो, यो भनेको कन्टेम्पोरेरी इस्यु हो, बर्निङ इस्यु हो भन्ने कुरा चाहिँ हाम्रो यो लाइनले बताउँछ। Every day we breathe air mixed with dust, smoke and harmful gases. हाम्रो एयर पोल्युसनको कुरा गर्दैछ यसले। हामीले डस्टी स्मोक भएको अनि हार्मफुल ग्यासेसहरू भएको हावा चाहिँ ब्रेथ गर्ने गर्छौँ, श्वास लिने गर्छौँ भन्ने कुराहरू बुझायो। Rivers are full of life are now choked with sewage and industrial waste. अब रिभर्सहरू जहाँ लाइफहरू थिए तिनीहरूमा चाहिँ अहिले ढलहरू, इन्डस्ट्रियल वेस्टहरू डाइरेक्टली मिसाइएको छ। Streets are littered with plastics that never decompose. अब कहिल्यै पनि डिकम्पोज नहुने प्लास्टिकहरूले स्ट्रिटहरू भरिएको छ। हाम्रो देशको त झन् मेन प्रब्लम नै हो यो। हाम्रो देशको भन्दा पनि साउथ एसियामा यो प्रब्लम, यो जुन स्ट्रिटहरूमा फोहोर देखिने प्रब्लम भनेको एकदमै ठुलो प्रब्लम हो। काठमाडौँ हाम्रो काठमाडौँमा पनि फोहोरको अवस्था कस्तो छ तपाईँहरूलाई जानकारी गराइराख्नु जरुरी छैन। It is next paragraph सुरु गऱ्यौँ। अब हाम्रो यहाँ बडी प्याराग्राफहरू हुन्छन्, यसमा हामीले डिफ्रेन्ट टपिकहरू अथवा डिफ्रेन्ट कुराहरूलाई डिफ्रेन्ट प्याराग्राफमा छुट्याउँदै छुट्याउँदै लेख्दै जान्छौँ दुई तिनवटा प्याराग्राफमा। It is heartbreaking to see how little attention is given to protecting our environment. अब यो यति ठुलो समस्या हो यो इन्भाइरोमेन्टल पोल्युसन भनेको, तर यसमा त्यति ठुलो चासो चाहिँ छैन, न जनचासो छ न सरकारको चासो छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। थोरै मात्रै चासो दिएको छ, जबकि यसमा ठुलो चासो दिनुपर्ने टपिक हो, यो इस्यु हो। The problem is not just government inaction, it is also our habits. अब यो सरकारलाई मात्रै दोष दिएर पनि काम छैन, यसमा हाम्रो हेबिटहरूको पनि आफ्नै समस्या छ। People continue to use plastic recklessly, burn garbage and drive vehicles without concern for emissions. अब कार्बन इमिसन्सहरूको कुराहरू हुन्छ भेहिकल्सहरू चलाउँदा, त्यसको कुनै मतलब छैन। पुराना गाडीहरू 20-40 वर्ष पुराना गाडीहरू सडकमा कुदिरहेका छन्। अब फोहोरहरू हामीले जलाइरहेका छौँ। हामीलाई एयर पोल्युसन, त्यस्तै ओजोन लेयर डिप्लेसन, तिनीहरूको बारेमा केही जानकारी नराखेर हामी फोहोरहरू जलाइरहेका छौँ। प्लास्टिकहरू रेस्टलेसली युज गर्ने, थ्रो गर्ने गरिरहेका छौँ। If we do not change our daily actions, all efforts by authorities will be wasted. सरकारले जति नै चासो दिए पनि यदि हामीले डेली एक्सन्सहरू सो गरेनौँ भने, यसलाई सल्भ गर्न डेली एक्सन्सहरूमा इम्प्लिमेन्ट गरेनौँ भने यसको कुनै पनि अर्थ छैन। While initiatives like tree plantation programs and waste management campaigns are step in right direction, they are not enough. अब हामीले वृक्षारोपण कार्यक्रमहरू नेताहरूले फोटो खिच्नको लागि भए पनि वृक्षारोपण कार्यक्रमहरू गर्दै आएका छन्, तर यो भनेको इनफ हुँदैन। हामीले पर्सनल रूपमै ध्यानहरू दिन आवश्यक छ। Citizens must realize that pollution is shared responsibility. यो पोल्युसन भनेको एकजनाले मात्रै समाधान गरेर हुने, एकजनाले मात्रै क्रिएट गरेको प्रब्लम पनि होइन, एकजनाले मात्रै समाधान गर्न सकिने पनि होइन। It is shared responsibility. Educating communities, reducing plastic use and using public transport can make real difference. अब यसको लागि हामीले जनचेतना फैलाउनु पऱ्यो, एजुकेट गर्नु पऱ्यो कम्युनिटिजहरूलाई, प्लास्टिकहरूको युजलाई रिप्लेस गर्नु पऱ्यो, अन्य कुराहरूको युजले कम गर्नु पऱ्यो, रिड्युस गर्नु पऱ्यो प्लास्टिक युजहरूलाई, एन्ड युज पब्लिक ट्रान्सपोर्ट। अब हामीले ध्यान त दिएका हुँदैनौँ, तर जसरी हामीले प्राइभेट भेहिकल्सहरू, बाइकहरू, कारहरू, ट्याक्सीहरू कुदाउँछौँ, त्यसले चाहिँ पोल्युसनमा, एयर पोल्युसनमा एकदमै ठुलो असर पारिरहेको हुन्छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। हामीले पब्लिक ट्रान्सपोर्टहरू चाहिँ युज गर्न सक्छौँ, यसले can make real difference. Our environment is not just scenery, it is life itself. Without immediate and serious action, future generations will inherit a public Sorry, world poisoned by our negligence. अब फ्युचर जेनेरेसन्सको कुराहरू गरिएको छ। फ्युचर जेनेरेसन्सको लागि हामीले सिरियस एक्सनहरू लिएर इन्भाइरोमेन्टलाई बचाउने काम गर्न सक्छौँ। सो यो एसे चाहिँ अलि सरी, यो न्युज आर्टिकल चाहिँ अलि छोटो देखिएको हुनसक्छ, तर यदि तपाईँहरूले क्वेसन पेपरमा लेख्नुभयो ह्यान्ड रिटन फर्ममा चाहिँ यो लेन्थी नै हुन्छ। यदि नम्बर अफ वर्ड्स नै काउन्ट गर्नुभयो भने यो क्लोज टु 200 वर्ड्स नै छ। एसईको केसमा एन्सर लेख्दा हामीले यत्तिकै लेन्थमा नै एन्सर लेख्ने हो। सो यसरी चाहिँ तपाईँले एउटा न्युज आर्टिकल लेख्न सक्नुहुन्छ। न्युज आर्टिकलमा विशेष गरी यदि यो इक्जाम्पलमै पनि हेर्नुभयो भने के कस्ता कुराहरू इन्क्लुड गरिएको छ भन्दा पहिला के भइरहेको छ त्यो टपिकमा, त्यो इस्युमा, अहिले संसारमा के के भइरहेको छ, कस्ता खाले प्रब्लम्सहरू, यदि प्रब्लमेटिक टपिक हो भने के कस्ता प्रब्लमहरू, विशेष गरी प्रब्लमेटिक टपिकहरूमा नै यस्तो न्युज आर्टिकल लेख्न सोधिन्छ। जस्तै वुमेन इम्पावरमेन्टहरूको कुराहरू हुन्छ, त्यस्तै त्यस्तै अनि त्यस्तै त्यस्तै टपिकहरूमा चाहिँ हामीलाई क्वेसनहरू सोधेको हुन्छ। अब हामीले के कस्ता घटनाहरू भइरहेको छ त्यो टपिकमा भन्ने कुराहरू पहिलो प्याराग्राफमा खुलाउँछौँ, ब्याकग्राउन्ड इन्फर्मेसनहरू पनि दिन्छौँ। त्यसपछि हामी अब के भइरहेको छ, अवस्था के छ, अनि आफ्नो ओपिनियनहरू त्यस्ता त्यस्ता कुराहरू पनि बढी प्याराग्राफहरूमा इन्क्लुड गर्न सक्छौँ। त्यसपछि हाम्रो फाइनल स्टेटमेन्ट हुन्छ, फाइनल प्याराग्राफ हुन्छ, त्यसमा चाहिँ हामीले अब के एक्सन्सहरू लिनुपर्छ, हामीले फ्युचर स्टेप्सहरू के के गर्नुपर्छ, यसको असरहरू के हुनसक्छ भन्ने कुरा चाहिँ फाइनल प्याराग्राफमा लेख्न सक्छौँ। यो चाहिँ हाम्रो क्लास 10मा सोधिने या सीमा सोधिने न्युज आर्टिकल चाहिँ 200 वर्ड्सको हुन्छ अथवा धेरै नै छोटो हुन्छ। त्यसैले हामीले यसमा विशेष कुराहरू मात्रै इन्क्लुड गर्न सक्छौँ। तर यदि अलि लेन्दी हामीलाई न्युज पेपर आर्टिकल लेख्न 10 मार्क्सको लागि लेख्न सोधिएको छ भने चाहिँ यसमा हामीले एक्स्ट्रा डिटेल्सहरू पनि इन्क्लुड गरेर यसलाई अलि लेन्थ बढाउन सक्छौँ। सो यसरी चाहिँ हामीले इक्जाममा न्युज पेपर आर्टिकल लेख्न सक्छौँ। I hope तपाईँहरूलाई आजको भिडियोले पक्कै पनि हेल्प गर्यो। फ्री राइटिङ सेकेन्डमा सोधिने अन्य क्वेसन्सहरू, एसे राइटिङहरू, बुक अथवा फिल्मको रिभ्यूहरू, जब एप्लिकेसन लेटरहरू, पर्सनल लेटरहरू, इमेलहरू कसरी लेख्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन सेक्सनमा रहेको लिङ्क अथवा च्यानल पेज अथवा प्लेलिस्टबाट त्यो भिडियोहरू चाहिँ एक्सेस गरेर हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ। एसईको केसमा सबैभन्दा धेरै मार्क्स पाउने क्वेसन भनेको हाम्रो फ्री राइटिङ सेकेन्ड नै हो। सो आजको लागि चाहिँ हामी यो भिडियो एन्ड गर्छौँ। Best of luck for your exam. आउने दिनहरूमा पनि हामी यस्ता खाले भिडियोहरू अपलोड गर्दै जानेछौँ। नोटिफाइड रहनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching.